नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई पक्राउ गर्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। बालनले महावीर पुललाई बोक्दा रविसँग बढ्दैछ बालेन शाहको दूरी। सांसदको चेतावनीपछि अर्थमन्त्री स्वर्णिम वाग्लेको धावा। अर्थमन्त्री स्वर्णिम वाग्लेले के घोटाला गरेका हुन् त? अर्थमन्त्री वाग्लेको अभिव्यक्तिले लेखा समितिमा निकै ठुलो हंगामा। हर्कराज साम्पाङको प्रश्न, नेपाली सेना सिमानामा जान के अप्ठ्यारो भइराखेको छ? प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्रीले दिल्ली भ्रमणमा बन्द कोठाबाट लिपुलेख हाम्रो हो भन्नुभयो, अब चीन भ्रमण पनि भन्नुहोला, सांसद खुशबु ओलीको भनाई। रवि बालेन गुटको मारामारले रोकियो अधिवेशन। पुँजीगत खर्चको 1% नवपरिवर्तनमा छुट्याउन मन्त्री महावीर पुनको आग्रह। यसबारेमा पनि विशेष अपडेट। नक्कली कागजातका आधारमा 10 विदेशीलाई शिक्षा मन्त्रालयबाट भिसा सिफारिस गरेको खुलासा। शिक्षा मन्त्री सस्मित पोखरेल ठूलो काण्डमा मुछिँदै। वित्तीय अपराधका 4 मुद्दाले कर्पोरेट क्षेत्रमै हलचल। 81 जना विरुद्ध लाग्यो 27.5 अर्ब रुपियाँको मुद्दा। आशिका तामाङको प्रश्न, शौचालयका लागि गाडीबाट ओर्लेर झाडीतिर कहिलेसम्म भाग्नुपर्ने? नेपाली काङ्ग्रेसको प्रश्न, सुदन गुरुङ बारेको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ? दरबार हत्याकाण्डमा कसरी फाइल खोल्दैछन् सुदन गुरुङ? दरबार हत्याकाण्ड छानबिन समितिका जीवित सदस्य राणा भाट मात्रै प्रतिवेदन बुझाउने संयोग 7 वर्ष अघि नै परमधाम। परराष्ट्र मन्त्री शिशिर खनालले भारतमा सीमाको विषय नउठाएको राप्रपाको दाबी। राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले दिए अर्थमन्त्री स्वर्णिम वाग्लेलाई यस्तो चेतावनी, विज्ञ भन्न पनि लाज लाग्छ। बालेन र रवि निकट मन्त्रीहरूबीच विश्वासको सङ्कट चुलिँदै सूचना लिक हुँदा दबावमा बालेन सरकार। पूर्व राजाले रोकेका हुन् त धवल शमशेर राणा र दुर्गा प्रसाईको नयाँ पार्टी घोषणा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। अर्थमन्त्रीले गल्ती स्वीकारिसक्नु भएको छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, वर्षमान पुनको भनाई। पार्टीभित्रै हुन थाल्यो बालेनको विरोध, विपक्षीको पेलानले भित्तामा रासोपा। गृहमन्त्री सुदन गुरुङको चासोमा दरबार हत्याकाण्डले पाउला त फत्ते। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। समस्याग्रस्त दुई सहकारीका 132 जना ऋणीको नाम सार्वजनिक, ऋण चुक्ता नगरेकालाई प्रमाणसहित उपस्थित हुन आग्रह। र नक्कली भुटानी शरणार्थी प्रकरण पुनः चर्चामा ओलीसहित आर्जु राणा र मन्जु खाँडमाथि अनुसन्धानको माग गर्दै निवेदन दर्ता। सभामुख सरकारको प्रतिपक्ष र विपक्षीसँग बहसमा उत्रिएको एमाले महासचिव गम्भीर आरोप। पश्चिमी न्यूनचापीय रेखा र स्थानीय वायुको प्रभाव कायमै, आज यी 5 प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणा र ओली पक्राउको तयारी। ओली लेखक र गुरुङलाई कारवाही गर्ने कानुनी खोजीमा सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। म हुँ प्रस्तोता पदम भाट। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका नेता वर्षमान पुनले बजेटसँग सम्बन्धित विधेयकमा मन्त्री परिषदले स्वीकृति गरिसकेपछि हेरफेर गरिएको विषय गम्भीर भएको अर्थमन्त्री माथि संसदीय छानबिनको माग गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै संसद नै विधेयकका केही पृष्ठहरू हेरफेर गरिएको स्वीकार गरेकाले यसले विधि प्रक्रिया र नैतिकताको प्रश्न उठाएको वर्षमान पुनको भनाइ छ। मन्त्री परिषदबाट पारित भइसकेको विधेयक जस्ताको त्यस्तै संसदमा पेश हुनुपर्ने संवैधानिक र कानुनी व्यवस्था रहेको उल्लेख गरेका छन्। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारका बेला मन्त्री परिषदले पारित गरेको विधेयकमा संशोधन गर्न खोज्दा तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादव विवादमा परेको उदाहरण दिँदै अन्तत मन्त्री परिषदको निर्णय अनुसार नै विधेयक पेश गरिएको स्मरण गराएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले मन्त्री परिषदले स्वीकृति गरेको दस्तावेजमा एकल रूपमा हेरफेर गरेको भए नैतिक रूपमा पदमा बसिरहन मिल्दैन। प्रधानमन्त्रीले हटाउनुपर्छ वा राजीनामा माग्नुपर्छ। बजेट निर्माण प्रक्रियामा पारदर्शिता र विश्वसनीयता कायम गर्न संसदीय छानबिन आवश्यक छ। उनले दिवंगत पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको पालामा बजेट चुहावटको विषय उठेपछि संसदीय छानबिन मार्फत बजेट निर्माण प्रक्रिया थप व्यवस्थित र वैज्ञानिक बनाइएको उदाहरण दिएका छन्। अहिलेको विवादमा पनि निष्पक्ष छानबिन हुनुपर्दछ। गल्ती प्रमाणित भए कारवाही हुनुपर्ने र गल्ती नभए भविष्यमा यस्ता प्रश्न उठ्न नदिन प्रक्रिया थप सुधार गर्नुपर्छ। उनले अर्थमन्त्री स्वर्णिम वाग्लेले विगतका बजेटमा समेत छानबिन गर्ने चुनौती दिएको भन्दै आफूले ल्याएको बजेट समेत अनुसन्धान गर्न तयार रहेको उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निरन्तर रूपमा बाले सरकारको विरोध गर्दै आइराखेका छन्। श्रम संस्कृति पार्टी कुनै पनि हालतमा बाले सरकारलाई गलाउन खोजिराखेको छ, तर बाले सरकार भने टसको मस भएको छैन। उनले सरकार बनेदेखि नै, संसद सुचारू भएदेखि नै निरन्तर रूपमा बाले सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन् भने त्यसमाथि बालेनले दिएको सीमा सम्बन्धीको अभिव्यक्तिले निकै ठुलो मसला श्रम संस्कृति पार्टीलाई बनेको छ। श्रम संस्कृति पार्टीका अर्को अध्यक्ष हर्क साम्पाङ राईले सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली नागरिकमाथि हप्की दप्की गरेको घटनाबारे सरकारसँग जवाफ माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष हर्क साम्पाङले भारतीय सीमा सुरक्षा बलले नेपाली नागरिकलाई हप्की दप्की दिइरहेको भिडियो सार्वजनिक भएको उल्लेख गर्दै रक्षा मन्त्रीले तत्काल संसदमा जवाब दिनुपर्ने उनको माग रहेको छ। उनले आफ्नै भूमिको रक्षा गर्न नेपाली नागरिक निहत्था रूपमा सङ्घर्ष गरिरहँदा सरकार भने मौन बसेको आरोप लगाएका छन्। साथै नेपाली सेना सीमा क्षेत्रमा अवलोकनका लागि समेत जान नसक्ने अवस्था किन आएको भन्दै प्रश्न उठाएका छन्। सुस्तामा भारतीय पक्षको एसएसबी आएर नेपाली दाजुभाइलाई हप्की दप्की गरिराखेको र नेपाली नागरिक आफ्नो भूमिकाको लागि निहत्था रूपमा सङ्घर्ष गरिरहेको भिडियो सार्वजनिक भइराखेको छ। यस विषयमा रक्षा मन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ कि पर्दैन? हर्क साम्पाङ राईले सरकारले नेपाली सेनालाई सीमा क्षेत्रमा अवलोकन गर्न नपाउने कुनै पनि सन्धि वा सम्झौता गरेको भए त्यसको विवरण संसदलाई उपलब्ध गराउन समेत माग गरेका छन्। हाम्रो नेपाली सेना सीमामा जान नहुने के कसम खाएर बसेको रहेछ कुन्नी? सीमा क्षेत्रमा हेर्न अवलोकन गर्न समेत नमिल्ने कुनै करार र सन्धि भएको हो भने त्यो संसदलाई देखाइदिनु पर्दछ। उनले संविधानले सुनिश्चित गरेको सूचनाको हक अनुसार संसद र सांसदहरूलाई यस्ता विषयमा जानकारी पाउने अधिकार रहेको उल्लेख गरेका छन्। सरकारले सीमा सुरक्षा सम्बन्धी वास्तविक अवस्था सार्वजनिक गर्नुपर्ने उनको धारणा छ। हर्क साम्पाङ राईले सुरक्षा व्यवस्था बिना खुला सीमा जो कसैले मिच्न सक्ने भन्दै सरकारलाई सीमा सुरक्षाप्रति गम्भीर बन्न समेत आग्रह गरेका छन्, जसले गर्दा बाले सरकारलाई उनले कुनै पनि हालतमा छिटोभन्दा छिटो सीमा क्षेत्रमा सुरक्षाकर्मीहरू पठाउन उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली, लेखक र पृथ्वी सुब्बा गुरुङलाई पक्राउ गर्ने गृहमन्त्रीले तयारी थालेको बुझिएको छ। जेनजी आन्दोलनका क्रममा भएको भनिएको मानवाधिकार उल्लङ्घन प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध कारबाही अगाडि बढाउन सरकारले कानुनी विकल्पहरूको खोजी सुरु गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले तिनैजनालाई मानवाधिकार उल्लङ्घनमा संलग्न रहेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्ने कानुनी आधारबारे अध्ययन थालेको छ। यसका लागि महाधिवक्ताको कार्यालयसँग कानुनी राय लिन तयारी भइराखेको सरकारी स्रोतले जानकारी दिएको छ। हाल मानव अधिकार उल्लङ्घन सम्बन्धी घटनामा प्रत्यक्ष रूपमा दण्डित गर्ने छुट्टै कानुन व्यवस्था नरहेको अवस्थामा आयोगले आवश्यक परे भूत लक्षी कानुन निर्माण गरेर भए पनि कारबाहीको प्रक्रिया अगाडि बढाउन सुझाव दिएको छ। तर भूतलक्षी कानुन निर्माण गर्ने विषय अन्तर्राष्ट्रिय कानुन मान्यता तथा स्थापित न्यायिक सिद्धान्तसँग बाजिन सक्ने चिन्ता व्यक्त गरिएको छ। यसैकारण सरकारले विद्यमान फौजदारी कानुन अन्तर्गत अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढाउन सकिने वा नसकिने विषयमा समेत कानुनी अध्ययन गरिराखेको छ। उता जेनजी आन्दोलनसँग सम्बन्धित अन्य व्यक्तिहरूको भूमिकाबारे थप अनुसन्धान गर्न नयाँ छानबिन समिति गठन गर्ने तयारी समेत सरकारले थालेको स्रोतले बताएको छ। मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन गर्ने विषयमा सरकारभित्र विभिन्न तहमा परामर्श र छलफल जारी रहेको बताइएको छ। आफै सुदन गुरुङमाथि पनि मानवाधिकार आयोगले शङ्काको घेराले हेरेको छ भने उनीमाथि कसरी छानबिन हुन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विज्ञान तथा नवप्रवर्तन मन्त्री महावीर पुनले प्रदेश तथा स्थानीय सरकारलाई आफ्नो पुँजीगत खर्चको कम्तीमा 1% रकम विज्ञान अनुसन्धान तथा नवप्रवर्तनका क्षेत्रमा विनियोजन गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत मन्त्री महावीर पुनले विज्ञान तथा नवप्रवर्तन सम्बन्धी अनुदान प्राप्त गर्न पुँजीगत बजेटको 1% रकम यस क्षेत्रमा छुट्याउनु पर्ने व्यवस्था रहेको उल्लेख गर्दै आगामी बजेट निर्माणका क्रममा उक्त विषयमा प्राथमिकतामा राख्न प्रदेश र स्थानीय तहलाई अनुरोध गरेका छन्। उनले देशको समृद्ध र दिगो विकासका लागि अनुसन्धान तथा नवप्रवर्तन अपरिहार्य रहेको बताउँदै यस क्षेत्रको विकासमा मन्त्रालयले महत्त्वपूर्ण कदम चाल्ने जानकारी दिएका छन्। देशलाई समृद्ध बनाउन नगरी नहुने महत्त्वपूर्ण कदम हाम्रो मन्त्रालयले चाल्नेछ। देशको विकास, अनुसन्धान र नवप्रवर्तन कसरी गर्ने र गराउने भन्ने संस्कार सङ्घीय प्रदेश र स्थानीय सरकारसँगै आम नेपाली जनतामा विकास गर्न निरन्तर लागिरहनेछौँ। मन्त्री महावीर पुनले विज्ञान, प्रविधि र नवप्रवर्तनलाई विकासको आधार स्तम्भका रूपमा स्थापित गर्न सबै तहका सरकार तथा सरकारवाला निकायबीच सहकार्य आवश्यक रहेको उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भरे अर्थमन्त्री स्वर्णिम वाग्लेको अभिव्यक्तिले राजनीतिमा र देशमा निकै ठुलो हङ्गामा मचाएको छ। अर्थतन्त्रलाई नै डामाडोल पारेको भन्दै विपक्षी दलहरूले निरन्तर रूपमा अर्थमन्त्री स्वर्णिम वाग्लेको विरोध जनाइराखेको अवस्था छ। सार्वजनिक लेखा समितिको बैठकमा समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदलाई धम्की दिएको भन्दै संसदीय समितिमा हङ्गामा मचिएको हो। बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले पहिला पनि आर्थिक विधेयक सच्याइने गरिएको र अहिले पनि आफूले सच्याएको बताएका थिए। उनले सरकार अब सुशासनको मामिलामा निर्मम भएको र फाइल खोल्ने बताएका थिए भने आर्थिक विधेयकमा आफूले कम गल्ती गरेको दावी गरेका थिए। यही अर्थमन्त्रीको भनाइलाई लिएर शुक्रबारको बैठकमा प्रतिपक्षी दल नेकपा र सत्तापक्षका सांसदहरूबीच सवाल जवाब समेत भएको छ। पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले वर्तमान अर्थमन्त्रीले समितिको मर्यादा विपरीत धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएका छन्। बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले अर्थमन्त्री सांसदहरूलाई हेप्ने र धम्की दिने शैलीमा प्रस्तुत भएको भन्दै उक्त कार्यको कडा विरोध जनाएका छन्। पुनले हिजोकाले 70वटा गरे, त्यसैले मैले 6वटा मात्रै गरे भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले दिएको अभिव्यक्तिमा उनको विरोध रहेको छ। अपराध जटिलता जतिवटा गरे पनि अपराध नै हो भन्दै यसमा समिति गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले अर्थमन्त्रीका लागि यो समिति आफ्नो कुरा स्पष्ट पार्ने र तथ्य प्रस्तुत गर्ने अवसर हुनुपर्नेमा उल्टै समितिले मानमर्दन हुने व्यवहार देखाएकाले समिति गम्भीर हुन जरुरी रहेको बताइएको छ। समितिको मानमर्दन हुने व्यवहार भयो भने यहाँ बस्ने र नबस्ने विषयमा पनि सोच्नुपर्ने अवस्था आउन सक्ने बताउँदै पुनले लेखा समिति सभापतिले रुलिङ गर्नुपर्ने माग गरे। अब हिजो अर्थमन्त्रीसँग यहाँ केही विषयमा छलफल भएको थियो, त्यस विषयमा र पछि हाउससम्म जाँदा अर्थमन्त्रीले सदस्यहरूलाई हेप्ने र धम्की दिने जस्तो अभिव्यक्ति दिएको देखिएको छ। हिजोकाको हामी छानबिन गर्दै फाइल खोल्दैछौँ, हिजोकाले 70 प्रकार गरे, मैले 6-7 प्रकार मात्रै गरेँ भन्ने खालको कुरा गर्नु दुखद विषय हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले झन्डै 2 अर्ब रुपियाँ घोटाला गरेको भन्दै संसदमा निकै ठुलो हङ्गामा मचिएको छ भने यसले रासपा सरकारलाई नै ठुलो तनाव सिर्जना गरिदिएको छ। अब कसरी सरकारले यसको पुष्टि गर्न सक्छ अथवा आरोप लगाउनेहरूले यसलाई कसरी पुष्टि गर्न सक्छन् भन्ने विषय पनि गम्भीर विषय बनेको छ। के स्वर्णिम वाग्लेले साँच्चीकै 2 अर्ब रुपियाँ घोटाला गरेका हुन् त? करका दर हेरफेर गरेर उनले पैसा रकम असुलेका हुन् त? यसको पनि विषय गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाकी सांसद खुशबु ओलीले सीमा विवादबारे परराष्ट्र मन्त्री शिशिर खनालको भूमिकामाथि असन्तुष्ट जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै खुशबु ओलीले परराष्ट्र मन्त्रीले दिल्ली भ्रमणमा जाँदा दिएको अभिव्यक्ति चित्त बुझ्दो नभएको बताएका हुन्। उनले परराष्ट्र मन्त्रीले दिल्ली भ्रमणमा जाँदा सीमा विवादका विषयमा पनि बोल्छु भनेको र दिल्ली पुगे प्रस्ताव समेत यस विषयमा केही बोलेको र साँचो नदेखिएको आरोप लगाएका छन्। सीमा विवादका बारेमा परराष्ट्र मन्त्रीज्यूले राख्नु भएको कुरामा असमर्थ जनाउन चाहन्छु। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै उहाँले सीमा विवादको विषयमा बोल्नु भएन। भ्रमण सकेपछि बन्द कोठामा पत्रकारहरूसँग उठाउनुभयो। काठमाडौँ फर्केपछि पत्रकारले उठाएपछि प्रेस नोटमा केही भन्नु भएन। विगत 4 वर्षमा कुनै न कुनै रूपमा नेपालले लेख्ने प्रेस नोटमा सीमा विवादका विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट हटेको छ। उनले दिल्लीबाट फर्केर पनि केही नबोलेको बताउँदै आगामी दिनमा चीन भ्रमणमा जाने बेला सीमा विवादका विषयमा बोल्न परराष्ट्र मन्त्री शिशिर खनाललाई आग्रह गरिएको छ। आखिर कसलाई रिझाउनको लागि सीमा विवादको बारेमा नबोलेको भन्ने विषय यतिखेर गम्भीर विषय बनेको छ। संसदमा निकै यसको विरोध भइराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरिसके 2058 सालको राजदरबार हत्याकाण्ड पुनः छानबिन गर्ने घोषणा गरेपछि राजनीतिमा एक खाले तरङ्ग उत्पन्न भएको छ। 25 वर्ष पुरानो घटनामाथि अनुसन्धान किन प्राथमिकतामा पर्यो भन्ने प्रश्नसँगै हजारौं नसुल्झिएका अपराधका बीच गृहमन्त्रीको यो घोषणालाई लिएर बहस चर्किएको छ। गृह मन्त्रालयमा दोस्रो पटक नेतृत्व सम्हाल्न पुगेका सुदन गुरुङले मंगलबार पदभार ग्रहण गर्दै एउटा घोषणा गरे। उनले 2058 जेठ 19 भएको राजदरबार हत्याकाण्डको फेरि छानबिन गर्ने निर्णय सुनाए। यसले तरङ्ग उत्पन्न गरेको छ। 25 वर्ष अघिको यो रहस्यमय घटनाको छानबिनको निर्णय चाहिँ किन गरे? तत्कालीन राजा वीरेन्द्र र उनको परिवारकै वंशनाश भएको थियो त्यो रात। नागरिक स्तरमा लोकप्रिय थियो राजपरिवार। धेरैले त्यस घटना अझै बिर्सिएका छैनन्।
यो घटनाको सत्य तथ्य पत्ता लागोस् भन्ने धेरैको चाहना छ, तर 25 वर्षपछि यसको अनुसन्धान र छानबिन कसरी सम्भव हुन्छ, प्रश्न धेरैको मनमा अझै यस्तै छन्। किनकि नेपाल प्रहरीसँग अनुसन्धान टुङ्गो नलागेका कति धेरै अपराधी घटना छन्। त्यसैले पनि दरबार हत्याकाण्डलाई कसरी सुल्झाइन्छ धेरैलाई अपत्यारो लागेको छ। 2078 जेठ 19 गते शुक्रबारको रात 2000 भन्दा बढी सैनिकको कडा सुरक्षा घेराभित्र रहेको नारायणहिटी दरबारभित्र करिब राति 9 बजे अन्धधुन्द गोली चल्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी सुर्ती सहित राजपरिवारका 10 जना सदस्यको ठाउँको ठाउँ ज्यान गयो। घटना लगतै गठित तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाटको समितिले युवराज दिपेन्द्रले नै सबैलाई गोली हानेर आत्महत्या गरेको निष्कर्ष निकाल्यो। तर त्यो निष्कर्षलाई नेपाली समाजले कहिले मनदेखि स्वीकार गर्न सकेन। दाजुको वंशनाशपछि राजा बनेका ज्ञानेन्द्र शाहमाथि शङ्काको सुई सोझियो। यो लालछनाको स्वयं ज्ञानेन्द्र शाहले पनि स्पष्टीकरण दिएका छन्। पटक पटक छानबिन गर्ने भन्दै आएको यो काण्डमा हात हाल्न कसैले आँट गरेन र अहिले सुदन गुरुङले यो काण्डको फाइल खोल्ने भएका छन्। जेनजी विद्रोहपछि भएको सत्ता पलटसँगै झन्डै 2/3 बहुमत प्राप्त सरकारको शक्तिशाली गृहमन्त्री सुदन गुरुङ यो छानबिनका लागि तातिएका छन्। गृहमन्त्रीले चर्चाको लागि भने वा साँच्चीकै छानबिन गर्न चाहन्छन्, तर यसले के स्पष्ट भएको छ भने सरकारले 25 वर्ष अघिको छानबिन समितिको प्रतिबन्धलाई विश्वास गरेन। नेपाल प्रहरीका अनुसार 4125 नसुल्झिएका मुद्दामध्ये 2165 जघन्य र 156 संवेदनशील छन्। नमिता, सुनिता, निर्मला पन्त, अमर लामा लगायतका चर्चित घटनाको अनुसन्धान जारी भए पनि न्यायको आशा क्षीण बन्दै गएको छ। केही मुख्य अनसल्भ केसहरू पनि रहेका छन्। 2075 साउन 10मा कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो, जुन हत्याको कैयौँ अनुसन्धान र आन्दोलन भए। गृहमन्त्रीहरूले हत्यारा पत्ता लगाउने प्रतिबद्धता जनाए, तर 8 वर्ष भइसक्दा पनि अहिलेसम्म अनुसन्धान जारी रहेको प्रहरीले बताउने गरेको छ। 2038 जेठमा पोखरामा नमिता सुनिता हत्याकाण्डमा 3 युवतीको बलात्कारपछि हत्या भयो। घटनाले आन्दोलन र पञ्चायत विरोधी नाराबाजी जन्मायो, तर तत्कालीन राजदरबार निकटकै व्यक्तिहरूको संलग्नताको आरोप लागेपछि यसको रहस्य खुल्न नसकी घटना इतिहास बन्दै गएको छ। मदन भण्डारीका चालक अमर लामाको 2060 साउन 1मा किर्तिपुरमा हत्या भयो। घटनालाई मदन भण्डारी दुर्घटनासँग जोडिए पनि हत्यारा पत्ता लगाउन प्रहरी भने अहिलेसम्म असफल नै छ। खुमबहादुर खड्काका पिएसओ कुबेर कार्कीको 2063 मङ्सिर 20मा गोठतारमा हत्या भयो। 20 वर्ष बित्दा पनि अभियुक्त पत्ता लागेको छैन। दबावले अनुसन्धान प्रभावित भएको बताइन्छ। 2074 असारमा भोजपुरको अरुण 1 प्याउलीमा 3 बालबालिकाको हत्या भयो। रञ्जीव, सुषमा र प्रदीपको शव माछा पोखरीमा भेटियो। 9 वर्ष बित्दा पनि ती घटनाहरूको अहिलेसम्म सत्य तथ्य पत्ता लाग्न सकेको छैन भने 25 वर्ष अघिको त्यो घटनाले के सुदन गुरुङले फत्ते पार्लान्, यो भने एउटा गम्भीर विषय बनेको छ र पत्याउन पनि गाह्रो। र भर्खरै मात्रै भएको भदौ 23 र 24 गतेको घटनालाई कसरी हेर्छ यो सरकार, त्यसमा जोड दिनुपर्नेमा 25 वर्ष अघिको घटना लिएर सरकारले चर्चा र स्टन्टबाजी गरेको आरोप लाग्ने गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद अवरोध खुल्ने चरणमा पुगे पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने र सत्तारूढ रासोपामाथि कडा आलोचना गर्दै राजनीतिक दबाव बढाएको छ, जसका कारण संसददेखि पार्टीभित्र समेत असन्तुष्ट र बहस तीव्र बनेको छ। बुधबारदेखि संसदको अवरोध खोल्ने अवस्थामा पुगेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सदनमा निर्मम रूपमा प्रस्तुत भयो। आन्दोलनको स्वरूप परिवर्तन गरेर संसदमा प्रधानमन्त्री बालेन शाहकै स्पष्टीकरणलाई अनिवार्य शर्त बनाउनुबाट पछाडि हटेको नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्ने दलका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, सत्तारूढ दल रासोपा सांसदहरू र सभामुख डीपी अर्याल विरुद्धमा निर्ममता प्रकट गरेको छ। नेपाली काङ्ग्रेसले आगामी दिनमा सदनमा प्रधानमन्त्री नखोज्नेदेखि सीमाको विषयमा प्रधानमन्त्री मात्रै नभई पार्टी सभापति रवि लामिछानेले पनि गम्भीर रूपमा विषय उठान गर्न नसकेको टिप्पणी गर्यो। नेपाली काङ्ग्रेसले रवि लामिछाने लक्षित टिप्पणीमा विगतका राष्ट्रवादको प्रश्नमा बाघ झैँ गर्जिने भारत भ्रमणमा जाँदा म्याउ पनि नगरेको भन्दै गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्री बालेन शाहको गलत अभिव्यक्तिपछि पुष्टि गर्न सत्तारूढ दलका सांसदहरू नै लागेको प्रति पनि असन्तुष्ट प्रतिपक्षले आफ्नै राष्ट्रियतामाथि धावा बोल्दा चु नबोल्ने सांसदहरूलाई अजीब जीवन जिरहेको रूपमा पनि विपक्षीहरूले चित्रण गरिराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सभापति रवि लामिछाने राजसभा सांसदको शैलीलाई मात्रै होइन, सभामुखको कार्यशैलीमा पनि खरो प्रश्न उठाएको छ। समग्र संसद र यसको नेतृत्वलाई नै काङ्ग्रेसले लाचारीको संज्ञा दिँदै आफूले खनेको खाडलमा पछि आफै फस्न सक्ने चेतावनी समेत दिएको छ। यी सबै टिप्पणी हेर्दा संसदमा सरकार, सत्तापक्ष र सभामुख विरुद्ध विपक्षी दल तार्किक रूपमा हाबी भएको देखिन्छ। उता सरकारले भारतसँगको सीमा विवाद र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमाथि दिएको स्पष्टीकरणलाई विपक्षीले चित्त बुझ्दो मान्न सकेको छैन। यसपछि प्रधानमन्त्री बालेनकै कारण सत्तापक्षले ठूलो दबाव झेल्नु परिराखेको रूपमा निष्कर्ष समेत निकाल्न थालेको छ। प्रधानमन्त्री बालेन शाहकै कारण आज धेरै कुराहरू निकै ठूलो तनावमा हुने देखिएको छ। सरकार समेत तलमाथि हुन सक्ने सम्भावना देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरण फेरि सार्वजनिक बहसमा आएको छ। यस प्रकरणमा उच्च राजनीतिक नेतृत्व समेत संलग्न हुन सक्ने दावी गर्दै अनुसन्धानको मागसहित अदालतमा निवेदन दर्ता गरिएको छ। निवेदनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस नेत्री डा आरजु राणा देउबा तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड सहितका व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्ने माग जोडतोडले उठ्न थालेको छ। निवेदन दर्तापछि उक्त प्रकरण पुनः राजनीतिक र कानुनी वृत्तमा चासोको विषय बनेको छ। अदालतले यसबारे केही निर्णय लिन्छ भन्ने प्रतीक्षा भइराखेको छ। हालसम्म आरोपित पक्षबाट औपचारिक प्रतिक्रिया भने सार्वजनिक भइसकेको अवस्था छैन। यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको छ, किनकि सरकारले यसलाई गम्भीर तरिकाले हेरेको छ कि छैन भन्ने पनि आम चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने दुर्गा प्रसाई र धवल शमशेर राणाले पार्टी खोल्ने घोषणा गरेसँगै अहिलेसम्म उनीहरूको पार्टी किन नाम घोषणा भएन भन्ने आम जनताको चासोको विषय बनेको छ। के पूर्व राजा ज्ञानेन्द्र शाहले उनीहरूलाई पार्टी घोषणा गर्नबाट रोकेका हुन् त? यो प्रश्न पनि यतिखेर पेचिलो बनेको छ, किनकि राप्रपाबाट टुक्रिएर धवल शमशेर राणा दुर्गा प्रसाईसँग पार्टी घोषणा गर्दैछन्। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाईले नयाँ राष्ट्रवादी पार्टी घोषणा गर्ने तयारी गरेका छन्। तर मलमास अधिक मास चलिरहेका कारण पार्टी घोषणा कार्यक्रम हालका लागि स्थगित गरिएको छ। धवल शमशेरले राप्रपा छाडेपछि विभिन्न तहका नेता कार्यकर्तालाई समेट्दै आएका छन् भने दुर्गा प्रसाईले आफ्नो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान विसर्जन गरेर पार्टी राजनीतिमा सक्रिय हुने निर्णय गरेका छन्। दुवै नेताबीच जेठ 22 गते नयाँ पार्टी गठन गर्ने सहमति भएको थियो। उनीहरू अहिले प्रजातान्त्रिक राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियानमा सक्रिय भएका छन्। पार्टीले संवैधानिक राजतन्त्र र सनातन धर्मलाई आफ्नो मुख्य विचार बनाउने बताइएको छ। राणाका अनुसार पार्टीको नाम, चुनाव चिन्ह, विधान र सांगठनिक संरचनाको गृहकार्य अन्तिम चरणमा पुगेको छ। तर जेठ 3 गतेदेखि असार 1 गतेसम्म मलमास भएकाले पार्टी घोषणा पछि सारिएको हो। धवल शमशेर र दुर्गा प्रसाई दुवै राजसंस्था पुनर्स्थापनाका समर्थक हुन्। उनीहरू 2081 चैत्र 15मा काठमाडौँमा भएको राजसंस्था पुनर्स्थापनाको आन्दोलन पनि एउटै मोर्चामा सक्रिय थिए। त्यसयता उनीहरूबीच राजनीतिक सहकार्य अझ नजिकिएको देखिन्छ। उनीहरूले राप्रपा नेतृत्वको राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई पर्याप्त सहयोग नगरेको निष्कर्ष निकालेपछि नयाँ पार्टी निर्माणको बाटो रोजेका हुन् भने उनीहरूले खोल्ने पार्टी अब कसरी अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका वरिष्ठ नेता बालेन शाह बाले नेतृत्वको सरकारका मन्त्रीहरूबीच समन्वयको अभाव र विश्वासको सङ्कट देखिएको छ। अन्तर मन्त्रालय समन्वय, सहमति र स्वीकृति लिनुपर्दा सूचना लिक हुने गरेको भन्दै मन्त्रीहरू एकअर्कासँग असन्तुष्ट बनेका छन्। अन्य मन्त्रालयले आर्थिक दायित्व पर्ने निर्णय लिँदा अर्थ मन्त्रालयको सहमति लिनुपर्छ भन्ने कानुन संविधान बमोजिम छ छैन भनेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय वा सहमति लिनुपर्छ। यो क्रममा कार्यविधि वा नियमावली मस्यौदा पठाउँदा अर्थ र कानुनबाट कन्टेन्ट लिक हुने गरेको उनीहरूले बताएका छन्। 18 सदस्यीय क्याबिनेटमा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने पक्षबीच मन्त्रीबीच अविश्वास बढ्दै गएको छ। बाले सरकारमा अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम लामिछाने निकट मानिन्छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री खड्कराज पौडेल, सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री सीता चौधरी प्रधानमन्त्री निकट शाह मानिन्छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन भने राजसभाको समर्थनमा स्वतन्त्र रूपमा निर्वाचित सांसद हुन्। केही दिन अघि शिक्षा तथा खेलकुद मन्त्रालयले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 को मस्यौदा सहमतिका लागि अर्थ मन्त्रालय पठाएको थियो।